So hello guys, welcome back to my channel. Vlog चाहिँ धेरै पछि बनाइयो, एक दुई हप्ता अगाडि सायद बनाइथ्यो होला, कति भयो पनि। अहिले चाहिँ हामीसँग को छन् अरे भनिदेऊ त। तिम्रो नाम के अरे?
युनिक अछामी।
युनिक अछामी। अनि अहिले चाहिँ बाहिरमा भएर टोनीलाई डुलाउन आइरहेका छौँ। आज नयाँ ठाउँ, कति एकै ठाउँ जाने भनेर होइन, हामी यता यो story of Tony, story of Tony, आज यसको स्टोरी अफ टोनी भन्नुपर्छ क्या हो? हुन्छ भनिदिने यसको स्टोरी मलाई कहाँ ल्यायो भनिदिनु यसलाई। आज चाहिँ लगाइ यसको टोनीको स्टोरी है त। तर म भन्छु भन्नलाई, यहाँ प्लटिङमा पनि फेरि पनि माथिबाट पिच हानेछन्। पहिला चाहिँ त्यस्तो विधि चाहिँ थिएन होइन। म तपाईँहरूलाई हाम्रो टोनीको स्टोरी भन्छु, कताबाट ल्याएको भनेर होइन। एन्ड यो मान्छेको नि स्टोरी भन्छु। अरूसँग बोले थाहा हुन्छ मलाई, म भन्छु क्या।
भन्नु न छिटो टोनीको स्टोरी। ल भन्नु।
टोनी भनेको यो युनिक हो, जहाँ पनि मुत्दिन्छ नि यार। ल है यस्तो छ टक्क लाएर। युनिक मुतुवा यता हेर त। ऊ छ टोनी चाहिँ आयो, अब यता आउँछ होइन टक्क लाएर। आजकल त बुद्धि बुद्धि भयो क्या, साना चाहिँ टेढै टेर्थेन। यसलाई चाहिँ मैले टोनीलाई चाहिँ मैले कहिले ल्याएको भन्दाखेरि होइन, मैले 9 क्लास पढ्ने बेला ल्याएको पनि। 9 क्लास पढ्ने बेला ल्याएर कहिले ल्याएको थिएँ भन्दाखेरि भाउजूको र दाइको भर्खर भर्खरै बिहा भएको थियो नि, दाइको भाउजूको। अनि त्यही अलि उसपछि त्यति बेला चाहिँ अलि पछि चाहिँ भाउजूले स्कुटर ल्याउनु भएको थियो माथि आफ्नो घरबाट। अनि मैले चाहिँ स्कुटर चलाउनु मन लाग्ने, अनि स्कुटर चलाएको बेलामा चाहिँ अनि ठ्याक्क चलाउनु मन लाग्यो, अनि भाउजूसँग मागेर चलाएँ। चलाउँदा चलाउँदै चलाउँदै उता हाम्रो शिव बस्ती भन्ने छ होइन, त्यता साथी छ सुनिल भन्ने एउटा, त्यो साथीको घरतिर पुगेँ। हामी सँगै पढ्थ्यौँ कि। अनि त्यहाँ चाहिँ त्यो साथीको घर चाहिँ भर्खर भर्खरको सानो केटी चाहिँ कुकुर ल्याएर चाहिँ सेतो। अनि म गएँ होइन, त्यहाँ बसेँ। अनि त्यो साथीको भाइलाई चाहिँ के भन्यो भन्दाखेरि कहाँ ल्याएको भाइ भनेको, यहीँ साथीकोबाट ल्याएको भन्दै थियो। जाऊ त मलाई ल्याइदेऊ, एउटा केटा चाहिँ कुकुर, केटा कुकुर छ भने भनेर भने होइन। अनि ल म सोधेर आउँछु अरे भन्यो। त्यसपछि अनि सोधेर आउँछु भन्यो होइन। अनि त्यसपछि अनि त्यसले ल्यायो के कुकुर ल्यायो। अनि ठ्याक्क यो यत्रो यत्रो थियो कि भक्कुन भक्कु यत्रो सानो गुन्डे थियो कि यत्रो हात अटाउने थियो। अनि केटा रहेछ दन्त। अनि ट्याक्क के पुरा आउने बित्तिकै के मेरो छेउमा आएर के मलाई चाहिँ यो मान्छेले लाने हो झैँ गरेर के पुरा मेरो छेउमा आएर टक्क टाँसेर बसेको के। अनि त्यसपछि मैले यसलाई बल्ल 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 अगाडि त्यो स्कुटरको अगाडि त्यो टेक्ने ठाउँमा कार्टुनमा हालेर थोपेर अझै निस्किन खोजेको खोजेर खुट्टाले यसरी च्याप्यो, खुट्टाले यसरी च्याप्यो अझै होइन। अनि त्यो कार्टुनलाई त्यसरी च्यापेर बल्ल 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 ल्याएको मैले त्यसलाई, यसलाई चाहिँ। नत्र यसलाई चाहिँ कता कता फालिदिने कि पठाइदिने भनेर राखेको थिएँ भनेर सुनेको थिएँ मैले। अनि मैले चाहिँ ल्याएको थिएँ। त्यो दिन चाहिँ म नगएको भए, स्कुटर नगएको भए यहाँ हुँदैन हुँदैन। अनि त्यति बेला चाहिँ मम्मीलाई पनि सोधेको थिएँ, ल्याऊँ है भनेर, जेसुकै गर भन्नुभयो चाहिँ पुनः। मम्मी चाहिँ बिहामा जानुभएको थियो होइन, दिदी एउटा दिदीको बिहामा जानुभएको थियो। अनि त्यति बेला चाहिँ मैले मम्मीलाई सोधेको थिएँ, ए त्यसो गर ल्याउनु भए ल्याइज, नल्याउनु भए नल्याइज भन्नु। अनि ठ्याक्क ल्याउने बित्तिकै भाउजूले दिएको थिएँ कि भाउजूलाई दिएको थिएँ। भाउजूले फेरि च्याप्नु भएको थियो, ओहो भनेर।
होइन त? त्यही हो गाइज, टोनीको स्टोरी त्यही हो। कहाँबाट आयो भन्दाखेरि त्यसरी आयो। ओके।
हाम्रो कुकुरको पनि।
कस्तो कुकुरको?
एउटा सेतो कुकुर थियो। अनि मान्छेको घरबाट ल्याएको थियो, त्यो चाहिँ केटी थियो के। अनि हामी जहाँ गए पनि रुन्थ्यो के जहिले।
हो।
अँ।
तिम्रो हो क्या अहिले?
अँ। अनि फेरि त्यो सेतो कुकुर भाग्यो है। अनि फेरि अर्को गाउँबाट यस्तै कलरको कुकुर ल्याएको थियो। त्यो पनि गायब भयो।
ल गाइस, यति नै हो। अब यहाँ चाहिँ बिहान बिहान आएर मेडिटेसन गर्नलाई दामी छ क्या ठाउँ, शान्त चिसो शीतलो आउँछ क्या। ल गाइज, अब के अरे आजको लागि यति नै। Thanks for watching people, see you next vlog, tata bye bye. Love you भनिदेऊ त।
हुँ?
लभ you भनिदेऊ न।
के?
लभ you भन क्या।
Love you.
अँ, सी you next vlog भन।
See you next vlog.
अँ।